नेपालवाणी रेडियो नेटवर्क, समाचारको सच्चा पहरेदार।
श्रोता, आजको बाणीबहसमा अब हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको सही र सटिक विश्लेषण गर्दैछौँ। प्रधानमन्त्री प्रचण्डले देशको समस्या समाधान गर्नको लागि अहिलेको अवस्थामा साँच्चीकै राष्ट्रिय सहमति कायम गर्न सक्नुहोला, राष्ट्रिय एकता कायम गर्न सक्नुहोला, सबै पोलिटिकल पार्टीलाई मिलाएर संविधान संशोधन गर्न सक्नुहोला। देशमा अझै पनि कालोबजारीहरू सलबलाइरहेका छन्, त्यसलाई नियन्त्रण गर्नको लागि सरकारले सक्ला? आजको बाणी बहसमा म ऋषि धमलाको साथमा ऊर्जा मन्त्री माओवादी केन्द्रका प्रभावशाली नेता जनार्दन शर्मा हुनुहुन्छ। जनार्दन शर्माजी, तपाईँलाई कार्यक्रम बाणी बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँ मन्त्री बन्नुभएको छ, ऊर्जा मन्त्री, तपाईँलाई बधाई दिन चाहन्छु, सफलताको शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। यो बधाई म केवल मेरो नभएर मलाई यो जिम्मेवारीसम्म पुर्याउने, यसको लागि महत्त्वपूर्ण भूमिका खेल्ने, सम्पूर्ण सहयोग समर्थन गर्ने र मैले जिम्मेवारी प्राप्त गरेको छु, यस क्रममा यहाँसम्म मलाई पुर्याउने सम्पूर्ण मेरा सहयोद्धाहरू, आम जनसमुदाय, समर्थक, शुभचिन्तक, सम्पूर्ण राजनीतिक पार्टीका साथीहरूलाई म बधाई दिन चाहन्छु र शहीद तथा बेपत्ता परिवारहरूलाई स्मरण गर्न चाहन्छु, घाइते योद्धाहरूलाई बधाई दिन चाहन्छु। उहाँहरूको प्रतिनिधिको रूपमा उहाँहरूको चाहना र इच्छा अनुसार म अहिले यहाँ छु र यो बधाई आम जनताको बधाई नै हो भन्ने मैले बुझेको छु र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
मन्त्रीज्यू, तपाईँलाई थाहा छ, बधाई त सबैले तपाईँलाई दिएका छन्, तर तपाईँका चुनौती धेरै छन्, किनभने देशमा लोड सेडिङ अझै पनि छ। वर्षायाम, तपाईँ देशको ऊर्जा मन्त्री हुनुहुन्छ, अब लोड सेडिङ अन्त्य गर्न सक्नुहुन्छ?
अब यो एउटा चुनौतीको रूपमा रहेको छ। हाम्रो ऊर्जा क्षेत्र अत्यन्त सङ्कटग्रस्त अवस्थामा छ र ऊर्जाको विकासले मात्र देशको समृद्धितिर अगाडि लैजान सक्छ। हामीसित प्रशस्त स्रोत छ, तर त्यसको सदुपयोग सही ढङ्गले व्यवस्थापन र परिचालन भएको छैन। मैले कार्यभार सम्हालेको एक दिन मात्र भएको छ र मैले कहाँनिर समस्या छ भनेर पहिचान गर्ने प्रयत्न गरेको छु। एक दिनभरिमा पनि मैले धेरै कुराहरू हिजो ती समस्याहरूलाई खोतल्ने प्रयत्न गरेँ। एक दुई दिनमा अरू म समग्र समस्याहरूको पहिचान गरेर समस्या कहाँनिर छ, सङ्कट कहाँनिर छ, अव्यवस्था कहाँनिर छ, त्यसलाई सुधार गरेर मैले नेपाली जनताले गरेको अपेक्षा केवल लोड सेडिङ अन्त गर्ने कुरा मात्र होइन, नेपालमा ऊर्जा क्षेत्रबाट देशको समग्र आर्थिक विकासमा अगाडि बढाउने गरी एउटा योजनाको सुरुवात
किनभने जनताको तत्कालको समस्या भनेको लोड सेडिङ हो, तपाईँलाई थाहा छ। अझै पनि नेपाली जनता छ नि अँध्यारोमा छन्, तपाईँ उज्यालोतिर पुर्याउन सक्नुहुन्छ देशलाई?
हो। अवश्य पनि अहिलेको अवस्थामा मात्रै अहिले जति ठाउँमा विद्युत पुगेको छ त्यतिको कुरा मात्रै पूर्ति गर्ने हो भने पनि कमसेकम 3 वर्षको अवधि चाहिएको रहेछ यो निर्माण गर्नको लागि। यसलाई 18 घण्टामा काम ल्याइदियो भने यसलाई 2 वर्षमा पुर्याउन सकिँदो रहेछ। तर काठमाडौँभित्र ल्याउने विद्युत ल्याउने तार नै छैन, बाटो नै छैन, ट्रान्समिसन लाइन नै छैन। त्यसकारणले ती कुराहरू निर्माण गर्नुपर्ने, उत्पादन भएका कुराहरूलाई जोड्ने सब स्टेसनहरू नै छैन। जे छ त्यो त्यति अहिले त्यतिको लागि मात्रै छ, अरूको लागि छैन। त्यस कारणले बडो दयनीय अवस्था छ। यसलाई एउटा एकीकृत र एकदम तीव्र गतिमा लैजाने गरी मैले मन्त्रालयका सबै साथीहरूलाई भनेको छु कि अब तीव्र गतिमा हामी दौड्नुपर्छ, त्यसको लागि तयार हुनुहोस्। सामान्य तरिकाले हामी पुग्दैनौँ भनेर मैले भनेको छु। मलाई विश्वास छ कि हामी एउटा निश्चित कार्ययोजनाका आधारमा लोड सेडिङको कम गर्दै यसलाई अन्त गर्न सकिन्छ र लोड सेडिङ अन्त गरेर मात्रै राष्ट्रको विकास हुँदैन। देशका ग्रामीण क्षेत्रहरू अझै पनि विद्युत विहीन छन्, ती सबै क्षेत्रमा पुर्याउने कुराहरू, त्यसको लागि आवश्यक ऊर्जा, ठुला ठुला उद्योग कल कारखाना नखोली देशको विकास हुँदैन, त्यसको लागि दसौँ हजार मेगावाट विद्युतको आवश्यकता पर्छ, त्यसको उत्पादन लगायतका चुनौतीहरू छन्। ती चुनौतीहरूलाई एउटा व्यवस्थित र एकीकृत योजना अनुसार तीव्र गतिमा अगाडि बढाउन सकिन्छ भन्ने मलाई आत्मविश्वास छ।
त्यसो भए तपाईँको कार्यकालमा हाम्रो देशमा लोड सेडिङ हुँदैन,
अब अहिले त लोड सेडिङ छँदैछ।
सबैले बत्ती बाल्न पाउँछन्, नेपाली जनताको कुरा गरेको मैले।
मेरो कार्यकाल भनेको त आज पनि हो, मेरो कार्यकाल भनेको त आज पनि हो, हिजो पनि म एक दिन, आज 2 दिन भयो, त्यस कारणले आज लोड सेडिङ अन्त्य भएको छैन र हुँदैन। मैले जनतालाई झुट्टा आश्वासन दिँदा
त्यसो भए 9 महिनाभित्र तपाईँले यो देशमा लोड सेडिङ अन्त्य गर्न सक्नुहुन्न।
म के भन्न सक्छु भने मैले यसलाई कमभन्दा कम गराउँदै लिएर एकदम छोटोभन्दा छोटो समयमा लोड सेडिङ अन्त भएको कुरा नेपाली जनताले महसुस गर्ने अवस्थामा पुर्याउने योजनामा अगाडि बढाउँदैछु।
किनभने आजको कुरा गरौँ न ऊर्जा मन्त्रीज्यू, तपाईँ त माओवादी केन्द्रको प्रभावशाली नेता हो। अहिलेको अवस्थामा हामी साउनको छ नि, आज अन्तिम दिनमा छौँ, 32 गते छौँ, तर साउन महिना वर्षा भइरहेछ, पानी आइरहेछ, तर लोड सेडिङ किन हुन्छ?
साउन महिनामा पानी आएर लोड सेडिङ नहुने होइन नि, पानी त पहिले पनि थियो, बत्ती नै थिएन नि। त्यो पानीलाई त विद्युतमा परिणत गर्नु पर्यो, हाइड्रो पावरको विकास गर्नु पर्यो, त्यसलाई ट्रान्समिसन लाइनद्वारा सम्बन्धित ठाउँमा पुर्याउनु पर्यो। खोलामा पानी बगेर पानी बढेर यहाँ विद्युत आउने कुरा होइन। हामीसित जो क्षमता छ एकदमै न्यून क्षमता, अहिलेसम्म उत्पादन भएको कुरा एकदम न्यून, थोरै, सबै समग्र मिलाएर पनि 800 मेगावाट हुन पुग्दो रहेछ, सबै बाहिरबाट भित्रबाट सबै जोड्दाखेरि पनि। त्यस कारणले खोलामा पानी बढ्दैमा विद्युत बढ्ने होइन। विद्युत बढाउनको लागि मतलब जलविद्युत आयोजनाहरूलाई छिटोभन्दा छिटो निर्माण गर्ने, निर्माणाधीनलाई सम्पन्न गर्ने र त्यसलाई एउटा ग्रिडमा जोड्ने र जनताको घर दैलोसम्म पुर्याउने कुराको आवश्यकता पर्छ। त्यस कारणले
त्यसो भए तपाईँको कार्यकालमा ठुल्ठुला परियोजनाहरू हाम्रो देशमा बन्न सक्छन्।
होइन, अब मेरो कार्यकालमा ती सबै समग्र देशको आवश्यक विद्युतलाई 10 वर्षको लागि आवश्यक हुने विद्युतहरूको एउटा योजना निर्माण गरेर त्यसलाई कार्यान्वयनमा लैजाने र लोड सेडिङ मात्रै अन्त्य गर्ने होइन, नेपाली जनताको चाहनाअनुसार राष्ट्रमा लाई एउटा औद्योगिकरण गर्नको लागि त्यसलाई एउटा विद्युतीय नेपाल बनाउने एउटा कार्ययोजना अगाडि बढाइनेछ।
ऊर्जा मन्त्रीज्यू, मलाई धेरैले भन्छन् ऋषि धमलाजी तपाईँले धेरै बहस गर्नुहुन्छ, जनताको समस्या जहाँको त्यहीँ छ, हरेक वर्ष सरकार परिवर्तन हुन्छ, हाम्रो देशमा 25 वर्षमा 22वटा सरकार बन्यो, तर सरकारले केही गर्न सकेन भनेर जनताको गुनासो छ। प्रचण्ड प्रधानमन्त्री बन्नु भएको छ, आज 12-13 दिन भयो, उहाँले केही गर्न सक्नुहुन्छ देशमा?
होइन, अब सामाजिक र विकासको कुरा, सामाजिक परिवर्तन र विकासको कुरा एकै दिनमा चकाचौँधो हुने होइन। अहिले हाम्रो अध्यक्ष, हाम्रो अहिलेको देशको मान्य प्रधानमन्त्री हुनुहुन्छ, मलाई के विश्वास छ भने उहाँहरूको टिममा हामी छौँ र जनताका अपेक्षा र चाहना अनुसार जनताका हरेक सङ्कट र समस्याहरूमा, जनताका हरेक समस्याहरूमा एकाकार भएर हामी जानेछौँ र त्यसले एउटा नयाँ राजनीतिक मान्यता, जनताको एउटा निराशा, जनतालाई एउटा दूर गर्दै जनताको अपेक्षालाई पुरा गर्ने एउटा दिशातिर हामी अगाडि बढ्ने कुरा मात्रै मैले भन्न सक्छु।
त्यसो भए प्रधानमन्त्री प्रचण्डले देशको समस्या समाधान गर्नको लागि सञ्जीवनी बुटी प्राप्त गर्नु भएको छ कि छैन? उहाँसँग छ कि छैन?
सञ्जीवनी बुढीको कुरा होइन, जनसमर्थन हो। सही दृष्टिकोण र सही भिजनका आधारमा देशमा सङ्कट जहाँ जहाँ छ ती सङ्कटलाई समाधान गर्दै जनताका चाहना अनुसार अगाडि बढ्ने कुरा हो। त्यसकारणले अध्यक्ष प्रचण्ड तथा सम्माननीय प्रधानमन्त्रीज्यू यो क्रममा अत्यन्त गम्भीर हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ। कसरी मतलब राजनीतिक रूपमा आएको परिवर्तनलाई आर्थिक विकासको दिशातिर लैजाने र राजनीतिक क्षेत्रबाट अधुरा कामहरूलाई कसरी पुरा गर्ने, संविधानलाई कसरी कार्यान्वयन गराउने, भूकम्पबाट क्षत विक्षत भएकोलाई पुनर्निर्माण कसरी गर्ने, शान्ति प्रक्रियालाई कसरी टुङ्ग्याउने, मधेस तराईमा जनजाति आदिवासी र मधेसी मतलब जनसमुदायका असन्तोषलाई कसरी सम्बोधन गरेर अगाडि बढ्ने भन्ने कुरामा अत्यन्त गम्भीर हुनुहुन्छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको जुन संयुक्त सरकार छ यो अत्यन्त गम्भीर छ। त्यसकारणले मतलब अध्यक्ष कमरेड प्रचण्ड, मतलब देउपाजी लगायतका नेतृत्वको टिमहरू गम्भीर छ र अन्य प्रतिपक्षी दल लगायत सम्पूर्ण राजनैतिक पार्टीहरूलाई यो समस्याहरू समाधान गर्न एकीकृत रूपमा सहमति र सहकार्य गर्दै अगाडि लैजाने कुरामा प्रधानमन्त्रीज्यू गम्भीरतापूर्वक
त्यसो भए संविधान संशोधन गर्नको लागि एमालेको समर्थन तपाईँहरूलाई चाहिँदैन।
होइन, समर्थन सबै नेपाली जनताको चाहिन्छ। एमाले त एउटा दोस्रो मतलब ठुलो दल हो, उसको पनि सहयोग र समर्थन चाहिन्छ। सबैको सहयोगमा, सबैको समर्थनमा, सबैको समझदारीमा मात्र देश अगाडि बढ्न सक्छ भन्ने कुराबाट यो सरकार कति पनि विचलित हुँदैन।
त्यसो भए एमाले संविधान संशोधन गर्ने प्रस्ताव तपाईँहरूले यदि अगाडि सार्नु भयो भने सहयोग गर्ला?
त्यो अब देशको आवश्यकतामा गरिने संशोधनहरू, सहमतिमा गरिने संशोधनहरू र देशका समस्या समाधान गर्न गरिने संशोधनहरूमा एमालेको पनि समर्थन हुनेछ र हामी सबैको समर्थन जुटाउनेछौँ।
त्यसो भए मधेसी मोर्चाको माग पुरा हुन्छ।
मधेसी मोर्चाका जायज मागहरूलाई पूरा गर्दै यो संविधानलाई कार्यान्वयन गर्ने र देशलाई एकताबद्ध गर्ने, एउटा राष्ट्रियतालाई सुदृढ गर्ने, आन्तरिक राष्ट्रियतालाई बलियो बनाएर समग्र राष्ट्रियतालाई बलियो बनाउने र आत्मनिर्भर बनाउने नै अहिलेका राजनीतिक एजेन्डा हुन्, राजनीतिक पार्टीका साझा एजेन्डाहरू हुन्। यो साझा एजेन्डाहरूका लागि हामी सबै एक भएर जानु पर्दछ।
मन्त्रीज्यू, तपाईँलाई थाहा छ हाम्रो देशमा सडक दुर्घटना धेरै हुन्छ। हिजो पनि काभ्रेमा बस दुर्घटना भयो। अब तपाईँहरू छ नि कस्तो नियम बनाउँदै हुनुहुन्छ, कस्तो कानुन ल्याउँदै हुनुहुन्छ र यो दुर्घटना रोक्नको लागि तपाईँहरूसँग संयन्त्र छ?
होइन, अब हिजोको भएको दुर्घटनालाई अझै नियम र कानुन ल्याउने होइन, तर दुर्घटनाका कारणहरू पत्ता लगाएर त्यसलाई कसरी न्यूनीकरण गर्ने, कसरी कम गर्ने, कस्तो नियम पद्धति कानुन र कस्तो अनुगमनबाट त्यसलाई कम गर्न सकिन्छ भन्ने बारेमा विगतका केही नियमहरू पनि छन्, त्यसलाई अझ सुधार कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी गम्भीर रूपले अध्ययन गरेर त्यसलाई एउटा
तर नियम त धेरै बन्यो, कार्यान्वयन भएन मन्त्रीज्यू। हाम्रो देशमा
कार्यान्वयन हामी गर्नेछौँ। जे कुराहरू निर्माण हुन्छ त्यसलाई कार्यान्वयन गर्ने।
आयोग बन्छ, प्रतिवेदन तपाईँहरूलाई हस्तान्तरण हुन्छ, तर कारवाही हुँदैन, केही हुँदैन।
प्रतिवेदनको कुरा मैले गरिरहेको छैन, मैले कार्यान्वयनको कुरा गरिरहेको
उसो भए अब कार्यान्वयन हुन्छ, यो सरकारले गर्छ।
गर्छ।
त्यसमा जाँदा जाँदै चीनसँग अब तपाईँहरूको सुमधुर सम्बन्ध हुने भयो होइन? उप प्रधानमन्त्री एवं अर्थमन्त्री कृष्णबहादुर महरा चीन प्रस्थान गर्नुभएको छ।
हाम्रो चीनसँग सुमधुर सम्बन्ध हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। त्यसै गरी हाम्रा सबै छिमेकी चीन भारतसँग हाम्रो सुमधुर सम्बन्ध निर्माण गर्नका लागि अझ हामी बल गरिराखेका छौँ र दुवै छिमेकीहरूसँग हाम्रो सम्बन्ध सन्तुलित र एउटा सुमधुर हुनेछ।
Thank you so much ऊर्जा मन्त्रीज्यू, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। फेरि एकपटक म सम्पूर्ण मतदाता, सहयोगी जनता।